रेफ्रीको इसारासँगै खेल सुरु भएको छ।
हजुरको यो लक हुन्न नि होइन म जाने बेलासम्म
बल सेकेन्ड बल क्यारी भएको
मेरोबाट
सङ्केत नम्बर 1-0।
हामी यत्तिकै लान्छौँ।
काठेखोला 4ले पनि खाता खोलेको छ। नम्बर 1-1 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 1 नवीन। निकै नै पावरफुल स्पाइक थियो। ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरको तर्फबाट नम्बर 2-1 2-1 नम्बर 2-1। बल क्रस हुन सकेन। नम्बर 2-2 बराबर।
कता हो?
निकै मिठो प्लेसिङ सँगै अङ्कलाई 3 पुर्याएको छ ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरले।
के को लागि?
सम्पूर्ण खेलाडी सदस्यहरू तथा टिम क्याप्टेन, टिम प्रशिक्षकहरूलाई यो अवगत गराउन चाहन्छौँ, हामी लिग चरणका सम्पूर्ण खेलहरू बेस्ट अफ 3 को आधारमा खेलाइरहेका छौँ।
सागर भन्नाले?
त्यसकारण यो कुरालाई ध्यानमा राख्दै मध्यनजर गर्दै खेल खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नम्बर 4-2 ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरको खातामा 4 अङ्क, काठेखोला 4को खातामा 2 अङ्क। स्पाइक लगातारको स्पाइकसँग एक अङ्क थपेको छ काठेखोलाले 3-4। नम्बर 3-4।
बाहिर गएको छ एउटा बल।
अत्यन्तै उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 5 सङ्गम थापाको स्पाइकसँगै ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरलाई 5 अङ्क, काठेखोलाको अङ्क 3। सर्भिस बाहिर। नम्बर काठेखोलाको खातामा 4-5।
हजुर,
नम्बर 5।
होइन, म
कहाँ पुग्यौ?
अलिक टाढाबाट हेर्नु चाहिँ जस्तो कस्ता अलि टाढाबाट हो, नजिकबाट हजुरहरू आएको यो खेलाडी चाहिँ
कहाँबाट आउँछ? यो मोबाइल त आउँछ।
5 पोइन्ट। काठेखोलाको अङ्क 5, ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरको अङ्क 5, 5-5 बराबर।
तर मन्तेले नै राम्रो गरेको पोस्ट त
अत्यन्तै मिठो मौका थियो तर बल बाहिरिएको छ। नम्बर ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरलाई 6-5, 6-5।
जोड्ने सोड्ने ब्युटीमा मिलाएर लेख्दो रहेछ। अक्षर पनि राम्रो रहेछ नि, त्यसले राम्रो
के को?
होइन। यो पोस्टको तालिमको
अल्फा प्लससँग जानुलाई केही बनाउनै पर्दैन। अल्फा प्लससँग जानुमा केही पर्नु नोट बनाउनै पर्दैन।
खै हामीले ए टु जेड लेखेको विनायकले र मैले सबै नोट।
गाह्रो होला नि। खतरामा।
भित्र। ल एकजना बस्नुपर्छ, दुईजना।
हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर
मात्रै मात्र आउँछ क्या त्यहाँ ए जम्मै।
11-7। अत्यन्तै मिठो स्पाइकसँगै अङ्कलाई 12 पुर्याएको छ ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरले 12-7, 12-7।
रुनाले हान्छ तिनजना
नम्बर 13-7, 14-7।
दुई सेट यो पनि यत्तिकैमा टुङ्गियो।
जित्ने भयो, यिनीहरूले जित्ने भयो।
फिङ्गर हान्दाखेरि त्यो होल गर्नु भाइले अनि डरायो नि बिचरा।
यसपछि लगत्तै बागलुङ भलिबल ट्रेनिङ सेन्टर रातो भर्सेस भीमपोखरा वार्ड खेलकुद समिति बीच प्रतिस्पर्धा हुने हुँदा दुवैतर्फ खेलाडी सदस्यहरू तयारी अवस्थामा खेल मैदानको वरपर रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बागलुङ भलिबल ट्रेनिङ सेन्टर रातो विरुद्ध भीमपोखरा वार्ड खेलकुद विकास समितिका खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनु होला। स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरको पक्षमा 18 अङ्क छ भने काठेखोला 4को पक्षमा 8 अङ्क।
अगाडि
उहाँ पुगेछ।
बल उडेको छ, लाइन क्रस, रेफ्रीको इसारा अनुसार लाइन क्रस भएको छ, अङ्क थप्ने मौका मिलेको छ काठेखोला 4लाई 9-18, नम्बर 9-18।
छिटो मिठो छ सानो भाइको यार।
अङ्क ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरलाई 19-9, 19-9।
त्यो 23।
मिठो सर्भिससँगै अर्को अङ्क थपेको छ ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरले 20-9, 29।
हिजोको भन्दा त प्रगति भएको छ।
बल डबल भएको छ, सेकेन्ड बल डबल भएको छ। 21-9, 21-9। बल बाहिरको छ, पुनः अर्को अङ्क ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरलाई 23-9, सरी 22-9।
त्यस एक नम्बर नथप्दिउँ न यहाँ।
अत्यन्तै मिठो स्पाइक थियो तर बाहिरको छ। अङ्क पुनः ग्लोरियस भलिबल ट्रेनिङ सेन्टरलाई 23-9, 23-9। अन्तिम अङ्क दोस्रो सेटमा पनि अन्तिम अङ्क लिँदै ग्लोरियस भलिबल ट्रेनिङ सेन्टर 24-9। मिठो प्लेसिङ अङ्कलाई 10 पुऱ्याएको छ काठेखोलाले 10-24।
चान्सै छैन।
सर्भिस बाहिरको छ, 10 विरुद्ध 25 अङ्क लिँदै यो दोस्रो सेट पनि आफ्नो पक्षमा